अहिलेको निर्वाचनमा ७ जना प्रतिनिधिको लागि ७ ठाउँमा स्वस्तिक चिन्हको छाप हान्नुपर्छ। त्यसैअनुसार पहिलो खण्डमा पहिलो, दोस्रो, तेस्रो गरेर लहरै राजनीतिक दलहरूका चुनाव चिन्ह राखिएको हुनेछ। यस्तै दोस्रो खण्डमा स्वतन्त्र उम्मेद्वारहरूका चिन्ह राखिएका हुनेछन्। गाउँपालिका वा नगरपालिकाका अध्यक्ष वा प्रमुखका लागि एक ठाउँमा, उपप्रमुखका लागि एक ठाउँमा, वडाध्यक्षका लागि एक ठाउँमा, महिला वडा सदस्यको लागि एक ठाउँमा, दलित महिला सदस्यका लागि एक ठाउँमा र 2 जना खुला वडा सदस्यका लागि 2 ठाउँमा मत दिनुपर्छ। छैटौँमा एउटा र सातौं नम्बरका कोठामा उस्तै दुईवटा चुनाव चिन्ह भए पनि त्यो एउटै उम्मेद्वारका लागि हो। सबैभन्दा बढी मतदाताहरू यसैमा बढी अल्मलिरहेको पाइन्छ। वडा सदस्यको लागि छैटौं कोठामा एउटा र सातौं कोठामा एउटा छाप लगाउने हो। सातौं नम्बरको कोठामा एकै प्रकारका दुईवटा चिन्ह छ भन्दैमा झुक्किनु पर्दैन। त्यसैगरी मतदान पत्रमा सम्बन्धित मतदान अधिकृतको दस्तखत नभएको मतपत्रबाट मतदान गर्नु हुँदैन। स्वस्तिक चिन्ह बाहेक मतपत्रमा अन्य कुनै पनि मत संकेत चिन्ह लगाउनु हुँदैन। आफूलाई मन परेको दलगत चिन्ह रहेको कोठामा छाप लगाउँदा अर्को दलको चिन्हमा समेत छाप लागेमा त्यस्तो मत बदर हुने गर्दछ। मतपत्रमा आफ्नो अमूल्य मत हालिसकेपछि त्यसलाई तत्काल पट्याउनु हुँदैन। यदि त्यसो गरेमा छाप लगाउँदा प्रयोग भएको मसी अन्यत्र सरेर मत बदर हुनेछ। तपाईको अमूल्य मत बदर नहुनका लागि केही क्षण पर्खेर चिन्ह भएको पानालाई उल्टाएर पट्याउनु पर्नेछ। तर मुख्य कुरा यो मतदान केन्द्रमा गएर मतदान गर्नु पूर्व मतदाताहरूले आफ्नो मतदाता परिचय पत्र साथ लिएर जानुपर्छ, अन्यथा तपाईहरूले मत खसाल्न पाउनुहुन्न। न्युज 24 का लागि ब्युरो रिपोर्ट, काठमाडौँ।